आचार संहिता उल्लंघन घटनाका सम्बन्धमा 99% उजुरी फर्स्यौट भएको निर्वाचन आयोगको दावी। सबैभन्दा धेरै उजुरी लुम्बिनी प्रदेशमा। निर्वाचन नजिकिँदै गर्दा काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दै आगामी बुधबार रातिदेखि सार्वजनिक गाडी चल्न नपाउने। अफगानिस्तानमाथि पाकिस्तानको निरन्तर बमबारी, पाकिस्तानसँग वार्ता गर्न तालिबान इच्छुक। र टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को समूह 2 को अन्तिम खेलमा आज श्रीलंका र पाकिस्तान भिड्दै, पाकिस्तानलाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आचार संहिता उल्लंघन घटनाका सम्बन्धमा निर्वाचन आयोगको केन्द्र र जिल्ला स्तरमा प्राप्त उजुरी मध्ये 99% उजुरी फर्च्यौट भएको छ। आयोगका अनुसार आचार संहिता लागू भएपछि जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष कुल 1076वटा उजुरी परेको थियो। त्यसमध्ये 1061 अर्थात 99% फर्चौट भएको आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिनुभयो। आयोगका अनुसार प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 244वटा उजुरी परेका छन्। सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 96 उजुरी परेका छन्। प्राप्त उजुरी मध्ये 97वटा लिखित र 979वटा टेलिफोन, एसएमएस मार्फत लगायत अन्य स्रोतबाट प्राप्त भएको आयोगले जनाएको छ। आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिमा भने इमेल, व्यक्तिगत दर्ता तथा संचार माध्यमबाट 254 उजुरी लिइएको थियो। सो मध्ये 88वटा उजुरीमा स्पष्टीकरण सोधिएकोमा 57वटाको जवाफ प्राप्त भएको आयोगले जनाएको छ। आयोगमा प्राप्त उजुरीमध्ये सबैभन्दा धेरै तोकिएको आकारभन्दा ठूला तुल ब्यानर र झण्डा प्रयोग गरेको, सामाजिक सञ्जालको दुरुपयोग गरेको, डीजे माइक बजाएर ध्वनि प्रदूषण गरेको, शिक्षक तथा कर्मचारी र स्थानीय जनप्रतिनिधि प्रचार प्रसारमा हिँडेको लगायतका छन्।
निर्वाचन नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेको छ। सार्वजनिक सवारीमा अत्यधिक चाप बढेसँगै रिजर्भ गरेर जानेको संख्या पनि उत्तिकै छ। नियमित रूटमा सवारी थप गर्नु परेको यातायात व्यवसायी संघले बताएका छन्। निर्वाचन, होली पर्व र एक हप्तासम्मको लामो सरकारी बिदाले गर्दा उपत्यका छाड्नेको संख्या दोब्बरले बढेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले फागुन 19 गतेसम्म काठमाडौँ बाहिर जानेको संख्या अत्यधिक छ। बस रिजर्भ गरेर पनि हजारौं यात्रु घर फर्केको बताउनुभयो। उहाँका अनुसार आजदेखि यो चाप अझ बढ्ने निश्चित छ, तर यात्रुले टिकट नपाउने समस्या भने नरहेको सिटौलाको भनाइ छ। फागुन 19 गतेसम्म करिब 8 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान महासंघको छ। निर्वाचनका लागि उपत्यका बाहिर जानेको संख्या बढेसँगै काठमाडौँमा चहल पहल घटेको छ। सड़कमा ट्राफिक जाम कम हुन थालेको छ। सड़कमा सवारीको चाप न्यून रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। निर्वाचन आयोगले मतदानलाई लक्षित गर्दै फागुन 20 गते राति 12 बजेदेखि 21 गते बेलुका 5 बजेसम्म अत्यावश्यक बाहेकका निजी तथा सार्वजनिक सवारी सञ्चालन बन्द गरेको छ।
नेपाली कंग्रेसले आज डडेलधुरामा चुनावी सभा गर्दैछ। कंग्रेसले मध्याह्न 12 बजे परशुराम नगरपालिका 12 स्थित रंग मैदानमा चुनावी आमसभा गर्न लागेको हो। मतदाता भेटघाटका क्रममा जिल्लाका 52वटै ओडामा पुगिसकेको कंग्रेसले यसअघि जिल्लाको गन्यापधुरा गाउँपालिकामा चुनावी आमसभाको कार्यक्रम आयोजना गरिसकेको छ। डडेलधुरा सदरमुकाम बाग बजारमा भोलिका लागि तय गरिएको आमसभा भने होलीका कारण स्थगित भएको जिल्ला सभापति भीमबहादुर साउदले जानकारी दिनुभयो। एकमात्र निर्वाचन क्षेत्र रहेको त्यहाँ कंग्रेसका पूर्व केन्द्रीय सदस्य नयनसिंह महर उम्मेद्वार हुनुहुन्छ। यसअघि त्यहाँ लगातार शेरबहादुर देउवा उम्मेद्वार बन्दै आउनुभएको थियो।
यसैबीच उज्यालो नेपाल पार्टीले आज काठमाडौँको खुला मञ्चमा प्रतिबद्धता सभा गर्दैछ। कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टीले काठमाडौँमा उज्यालो प्रतिबद्धता सभा गर्न लागेको हो। पार्टीका प्रतिबद्धहरू जनतालाई बुझाउनका लागि सभा गर्न लागि नेता श्री गुरुङले जानकारी दिनुभयो। पार्टीले सभा मार्फत विकासको खाका सार्वजनिक गर्ने बताइएको छ। पार्टीले सभामा उपस्थित भई पार्टीका प्रतिबद्धताहरू बुझ्न सर्वसाधारणलाई अनुरोध समेत गरेको छ।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण थालेको छ। त्यसका लागि अर्थ मन्त्रालयले राजस्व परामर्श समिति गठन गरेको छ। गत फागुन 7 गते नै राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ सरकारलाई दिएको थियो। अर्थमन्त्री रामेश्वर खनालले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि राजस्व परामर्श समिति गठन गरेको जानकारी दिनुभयो। अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बरालको संयोजकत्वमा सुझाव दिन सो समिति गठन गरिएको हो। समितिका सदस्यमा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख वा वरिष्ठ प्राध्यापक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक, अर्थ मन्त्रालयबाट मनोनित दुईजना विज्ञ रहेको अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले गठन गरेको समितिको कार्यक्षेत्रमा आयकर, मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, डिजिटल सेवा कर, ई कमर्स कर लगायत आन्तरिक कर सम्बन्धी नीतिगत र कानूनी सुधारबारे सुझाव दिने रहेको छ। समितिले करको दायरा विस्तार, राजस्व संकलन प्रक्रियामा गरिनुपर्ने समसामयिक सुधार, नयाँ कर लागू गर्ने तथा कुनै कर खारेज गर्नुपर्ने भएमा अध्ययन, अनुसन्धान एवं सम्बन्धित क्षेत्रका विशेषज्ञ, उद्योगी व्यवसायसँग समेत छलफल गरी आवश्यक सुझाव पेश गर्नुपर्नेछ।
झापाको बिर्तामोड नगरपालिका 4 कञ्चनजंघा स्कूल नजिकै भएको सवारी दुर्घटनामा एक युवकको मृत्यु भएको छ। गैराती भएको दुर्घटनामा अर्का एकजना घाइते भएका छन्। गैराती कारले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 25 वर्षीय विशाल पौडेलको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका पौडेलको उपचारका क्रममा तत्कालै मृत्यु भएको मोटरसाइकल चालक चारालीका 25 वर्षीय विशाल पौडेलको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब परीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। मोटरसाइकलको पछाडि सवार कन्काई नगरपालिका 6 का 25 वर्षीय चन्द्रकिशोर चापागाईको गम्भीर अवस्थामा उपचार भइरहेको छ। ठक्कर दिने कार र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
प्रतिनिधि सभा निर्वाचनको बेला मनकामना मन्दिर पुग्ने केबल कारको सेवा बन्द हुने भएको छ। फागुन 20 गते र 21 गते केबल कारको सेवा बन्द रहने मनकामना दर्शन प्रहरीले जनाएको हो। फागुन 22 गतेबाट केबल कारको सेवा पुनः सुचारू हुने प्रहरीले जानकारी दिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानका तालिबान नेताहरूले पाकिस्तानले आफ्ना कैयौं ठूला शहरमा बमबारी गरेपछि वार्ता गर्न इच्छुक रहेको बताएका छन्। अफगान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले तालिबानका नेताहरू युद्ध अन्त्य गर्न पाकिस्तानसँग वार्ता गर्न तयार रहेको स्पष्ट पार्नु भएको हो। यता पाकिस्तानका रक्षा मन्त्रीले महिनौंको तनाव र झडपपछि अफगानिस्तान विरूद्ध खुला युद्ध घोषणा गर्नुभएको थियो। त्यसैलाई निरन्तरता दिँदै इस्लामाबादले अन्य क्षेत्रसँगै अफगानिस्तानको राजधानी काबुल र कन्दाहार शहरमा हिजो आक्रमण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ती क्षेत्रलाई तालिबान नेताहरूले आधार इलाका मानिन्छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले तालिबान सरकारसँग पूर्ण टकराव घोषणा गर्दै एक्समा लेख्दै अब दुवै मुलुकबीच खुला युद्ध भएको बताउनु भएको थियो। साथै पाकिस्तान र अफगानिस्तान बीच सीमामा पनि झडप जारी छ। ती झडपमा दुवै पक्षको ठूलो क्षति भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को समूह 2 को अन्तिम खेलमा आज श्रीलंका र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। खेल श्रीलंकाको पल्लेकेले स्थित रंगशालामा नेपाली समयअनुसार 7:15 बजे सुरु हुनेछ। पाकिस्तानलाई सेमी फाइनल पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। पाकिस्तान रन रेटमा न्युजिल्यान्डभन्दा पछि छ, त्यसैले उसले आजको खेल ठूलो अन्तरले जिते मात्र अन्तिम चारमा प्रवेश पाउँछ। सहआयोजक श्रीलंका प्रतियोगिताबाट बाहिरिसकेको छ। यस समूहबाट इङ्ल्यान्डले अन्तिम चारमा स्थान सुरक्षित गरिसकेको छ। हिजो भएको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डमाथि 4 विकेटको रोमाञ्चक जित हात पारेको थियो। इङ्ल्यान्डले अब समूह 2 को विजेताका रूपमा सेमी फाइनल खेल्नेछ। पाकिस्तानको 2 खेलबाट 1 अङ्क छ, न्युजिल्यान्डको 3 अङ्क छ भने इङ्ल्यान्डको 6 अङ्क छ।
अवस्था यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।